ल है मित्रहरू, यति बेला हाम्रो सिंसा क्षेत्र चिसेफायुको प्रवेश द्वारमा ठ्याक्क पुगेको छु। यो छुक्चियो भनिन्छ हामी चाहिँ। विशेष गरी माघे सङ्क्रान्तिमा ठुलो मेला लाग्छ, अब केही दिन मात्र बाँकी छ। यो अत्यन्त पवित्र स्थल अनि वरुण पनि भनिन्छ, वरुण खोला छ, जुन चाहिँ मकालु हिमालबाट आएको पानी यताबाट यो अरुण नदीमा मिसिन्छ र यहाँ तीर्थ मेला लाग्ने गरिन्छ। यो अत्यन्त पवित्र स्थल ठ्याक्कै यहाँ आइपुगेको छु। अनि किमाथाङ्कासम्म पुग्ने राजमार्गको लागि पनि यहाँनिर पुल बन्दै गरेको अवस्था छ, यो पनि म तपाईँलाई देखाउन चाहन्छु। र यो तीर्थस्थल यहाँनिर बौद्ध तथा हिन्दू धर्मावलम्बी लगायतले अब यहाँनिर माघे सङ्क्रान्ति नुहाउनको लागि आउने एउटा पवित्र तीर्थस्थल वरुण छुक्चुवा। मित्रहरू, यो वरुण नदी हो, वरुण खोला। किमाथाङ्कासम्म जोड्नको लागि एउटा अप्ठ्यारो, बर्खायाममा अलिकति गाडी आवतजात गर्न कठिन भएको स्थानमध्येमा एउटा यो पनि हो। र यसमा पुल राख्नको लागि यसको आधार सबै बनिसकेको हामी देख्न सक्छौँ। अब माघ महिनामा यहाँनिर ठुलो मेला लाग्ने गरिन्छ। यहाँनिर तत्कालीन अवस्था माओवादी द्वन्द्वकालमा सेनाबाट केही व्यक्तिहरूलाई, माओवादीका नेताहरूलाई, कार्यकर्ताहरूलाई यहाँनिर बाँधेर गोली चलाउने क्रममा एकजना नाम्मे ज्याबो भन्ने व्यक्ति फुत्किएर भागेको ठाउँ पनि हो यो। अत्यन्त तीर्थस्थल, पवित्र तीर्थस्थल। र यहाँनिर माथि जुन किमाथाङ्गासम्म जाने बाटोको लागि ब्याक कटिङ भइरहेको छ। अत्यन्त पवित्र स्थल यो मकालु हिमालबाट निस्किएको खोला र त्यहाँ तल अरुण नदी छ, अरुण नदीमा मिसिन्छ। अहिलेलाई भने सहज रूपमा छ हिउँदको लागि, तर बर्खामा यो ठुलो पानी बढ्ने भएको कारणले गर्दाखेरि यातायातमा अलिकति कठिनाइ हुन्छ। यो लगभग लगभग अब केही वर्षमा भने यो पुल सम्पन्न भइसकेपछि किमाथाङ्कासम्म पुग्न जुन चिनको नाका सहज पुग्नेछ वरुण खोला। अनि यसभन्दा अगाडि मैले तपाईँलाई देखाएको थिएँ मित्रहरू, पर जुन चट्टान छ त्यो चट्टान पहरा, त्यहाँनिर कालो कालो रङ झरेको छ नि, हो त्यही हो शिलाजी भनेको। हेर्नुहोस्, यसभन्दा अगाडि पनि मैले देखाएको थिएँ, त्यहाँनिर कालो कालो अलिकति धर्सा धर्सा छ, अलिकति छेउछाउतिर हल्का रातो रातो पनि देखिरहेको छ। तपाईँलाई मैले अझ जुम गरेर देखाएँ। हो त्यही हो शिलाजी। शिलाजी भनेको यसरी पहरामा हुन्छ, पहराबाट निस्किएको ढुङ्गाको चोप नै शिलाजी हो। जुन काँचो शिलाजी तपाईँले यदि किन्नुहुन्छ भने, म पनि शिलाजीहरू बेच्छु, जडीबुटीहरू बेच्छु, यसरी नै पहराबाट निकालेको हुन्छ र कच्चा पदार्थ अथवा काँचो शिलाजी भनेर त्यसरी हुन्छ। त्यो शिलाजीलाई तपाईँले प्रशोधन गरेर अन्य मिसावट गरेर पनि पकाएको शिलाजी पनि बेचिन्छ। त्यसरी काँचो शिलाजी अनि रिफाइन गरेर बनाएको शिलाजी, तीन थरीको शिलाजीहरू तपाईँले बजारमा पाउनुहुन्छ। यो पनि मैले तपाईँलाई देखाएँ। यसरी पानीमा ओर्लँदै हिँड्दै जाँदै हाम्रो यात्रा अब चाहिँ लगभग लगभग पुग्ने बेला भयो। यस्तो चाहिँ हाम्रो गाउँ जाने बाटो। अलि माथि झेप्नु, अलि भित्ता। उहाँ चाहिँ चिचिला गाउँपालिकाका गाउँ अध्यक्ष, गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। गाडी तान्नलाई हेल्प गर्दै हुनुहुन्छ। गाह्रो छ गाडी, निकै गाह्रो छ, गाडी हल्का अड्किरहेछ त्यो खोलामा। अब भने यहाँबाट लगभग लगभग मेरो गाउँ पुग्ने बेला भयो। यो चाहिँ भोटखोला गाउँपालिकाको जुन कार्यालय छ, मुख्य कार्यालय, गाउँपालिका कार्यालय स्थान, जहाँ हटिया भनिन्छ, दमदमामुख, हाम्रो खास नाम चाहिँ दमदमामुख भनिन्छ, हटिया। गाडी अड्किरहेको छ।
यसको फाइदा लिएर सबैले फोटो खिच्ने, सेसन गर्ने कामहरू भइरहेछ। गाउँमा रहेका खसी बाख्राहरू, यस क्षेत्रमा भेडाहरू पनि पाइन्छन्, तथापि भेडाहरू औलतिर झरिसकेको हुन्छ र भेडाहरू विशेष गरी हिमालय भेगमा मात्र जाने हुन्छ र भेडाहरू चाहिँ क्रमिक रूपमा लोप हुँदै गइसकेको छ। भेडा पाल्न सजिलो छैन, अत्यन्तै माथि हिमालय भेगमा चरीचरणको लागि लानुपर्ने हुन्छ। यी भनेको घरपालुवा खसी बोका बाख्राहरू हुन्। अझ पनि अड्किरहेको छ हाम्रो गाडी पर, देख्न सक्नुहुन्छ। निकै समस्या छ मित्र। नजिकमा एकैछिन खुने हुन्छ र यो चिनको सिमानामा रहेको भारतको बियर पनि खायो, नेपालको बियर पनि खायो। अब गाउँमा पुग्ने बेला या चाइनाको बियर पनि यसरी खाइँदैछ। अब ठ्याक्क
इङ्गिसेनको ए
ओहो दामी हुँदो रहेछ, दामी रहेछ। यो अझ हाई क्वालिटीको भनिएछ।
अलिकति
नेपालमा पनि थरी थरीको बियर हुन्छ, इन्डियामा पनि थरी थरीको बियर हुन्छ। आज पहिलोचोटि फेरि पनि आजको यात्रामा सुरुवाती भयो अब बियर।
बेयु कहाँको हिलोमा लाग्यो अघि हाम्रो? अब बाटोमा त्यस्तै हुन्छ। कहाँ बहिनी गरी हो?
राम्रो रहेछ बियर, मिठो छ। दार्जिलिङ कालिम्पोङबाट आएको है, होइन? कालिम्पोङबाट आएको है, पहिलोचोटि हो?
हजुर। होइन, तिनपल्ट।
ए तिनचोटि भइसक्यो, म त पहिलोचोटि हो कि भनेर बुझ्न खोजेको क्या। यो गाडीमा योभन्दा अगाडि हिँडेर आएको, त्यो डाँडा चढेर कि यतैबाट हिँडेको थियो?
गाडीमा चाहिँ पहिलो। हजुर,
यहाँ त लच्चीबाट नै आएको, लच्चीबाट साह्रै गाह्रो हुन्थ्यो होइन।
यताबाट पनि आएको, लच्छीबाट पनि आएको।
आज गाडीमा पहिलोचोटि, म पनि पहिलोचोटि, धेरैजना पहिलोचोटि छ, पहिलोचोटि हो तिमी पनि। अनि कसो लाग्यो झर्दै गाडी ठेल्दै जानुपर्ने क्या?
हिँडेरै मजा आउँदो रहेछ।
हिँडेरै मजा आउँछ है। भनेपछि हिँड्दाखेरि चाहिँ थकाइ लाग्दैन? लाग्छ, तर रमाइलो अर्कै हुन्छ है।
हजुर,
तेस्रोचोटि गाडीमा आउँदाखेरि कस्तो लाग्यो त अब यतातिरको बाटो? हाम्रो दार्जिलिङतिर त पहाडै भए पनि कस्तो राम्रो छ है,
अब यहाँ पनि बनिन्छ होला नि त पछि पछि।
बिस्तारै चाहिँ बन्दैछ है। अनि नि अब म यो कुरोहरू त फेरि उतातिर अब सेयरिङ हुन्छ नि त पक्कै पनि, यसो जाँदाखेरि है, त्यति बेला हिँड्दाखेरिको कुरोहरू सेयरिङ गऱ्यो होला होइन। अब अहिले यहाँनिर गाडीमा जाँदाखेरि यस्तो रहेछ बाटो, उस्तो रहेछ भनेर चाहिँ फेरि पनि सेयरिङ हुने भयो है।
हजुर, हुन्छ।
अनि तिम्रो नाम चाहिँ भन त?
लेन्जम।
ल्यान्जम, ल्यान्जम भोटिया।
हजुर, लेन्जम भुटिया, रिदाङमु भोटिया र तोप्चा भोटियाको छोरी।
यस, ल छोरी। ए बेला हाम्रो चिचिला गाउँपालिका अध्यक्ष यति बेला हुनुहुन्छ, स्वागत छ यहाँलाई अध्यक्षज्यू।
धन्यवाद दाइ।
तपाईँ पनि चिचिला गाउँपालिकाको प्रमुख हुनुहुन्छ, सङ्खुवासभा जिल्लाको छिमेकी गाउँपालिकामा जाँदै हुनुहुन्छ, बाटोको पहिलो अनुभव गर्दैछौँ।
हजुर,
तपाईँकोमा पनि कच्ची छ, तथापि त्यहाँनिर निकै सुगम छ। कस्तो लाग्यो यो बाटो हिँड्दाखेरि?
पक्कै पनि बाटो हिँड्दाखेरि चाहिँ अलिकति यो अप्ठ्यारै चाहिँ महसुस गरिराखेको अवस्था चाहिँ छ।
हजुर
अब हुन त यो भौगोलिक चाहिँ स्थिति भनौँ अथवा यो भूबनौटको कारणले पनि यो पक्कै पनि अप्ठ्यारो त हो। यो भर्खर ट्र्याक ओपन कुरा हुँदैछ।
हजुर हजुर
अब चाहिँ यो ठाउँले पनि अलिकति कुनै ठाउँमा चाहिँ ओसिलो अलिक सेपिलो भएकोले पनि कुनै ठाउँमा चाहिँ अलिक गाह्रो अप्ठ्यारो।
हजुर।
र अर्को कुरा त अब यो चाहिँ यहाँले जुन तपाईँ हामी सबैले महसुस गरेको कुरा नै अलिकति भौगोलिक बनौटको कारण भनौँ न अलिक भिरालो अलिक त्यस्तै खालको चाहिँ अप्ठ्यारो ठाउँ भएकोले गर्दा पनि अलिक बाटो चाहिँ अप्ठ्यारै भएको चाहिँ म आफूले महसुस गरेँ। मेरो आफ्नो पालिकाभन्दा अलिकति चाहिँ केही अप्ठ्यारो जस्तो म आफूले महसुस गरेँ, विगत चाहिँ के अरे महसुस गरिराखेको छ।
अलिक विकटता भूगोलले साथ नदिएको। अब तपाईँ पनि स्थानीय सरकारमा हुनुहुन्छ अनि सङ्खुवासभा जिल्लाबाट मन्त्री भइरहेकाहरू सांसदहरू पनि हुन्छ, यी म्यासेजहरू चाहिँ पक्का पनि तपाईँ मार्फत पनि गओस् भन्ने चाहन्छु म होइन। यसलाई चाहिँ अब छिटोभन्दा छिटो बनाउन लागि चाहिँ पक्का पनि दबाबहरू दिइरहेको होला। सङ्खुवासभाको दीपक खड्का नै यति बेला मन्त्रीमण्डलमा हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ पनि स्थानीय सरकारको नाताले सङ्खुवासभाको विकास गर्नको लागि मुख्य विकासको पूर्वाधार भनेको एउटा सडकलाई लिएको छ।
के भन्न चाहनुहुन्छ त?
पक्कै पनि यो चाहिँ मेरो आफ्नो छिमेकी पालिका, मेरो आफ्नो पालिका मात्र होइन, छिमेकी पालिकालाई चाहिँ समस्या पर्दा अथवा यहाँको छिमेकी पालिकाको आम जनताले चाहिँ यो कठिनाइ, यो खालको कष्टकर चाहिँ जीवन बिताउँदा म आफूलाई नै अलि अप्ठ्यारो लागेको कुरा चाहिँ छ।
हजुर हजुर
पक्कै पनि मेरो चाहिँ छिमेकी पालिकाको चाहिँ जनप्रतिनिधि साथीहरू, स्थानीय जनप्रतिनिधि साथीहरू त छँदैछ, र पनि सङ्खुवासभाबाट चाहिँ सङ्घीय चाहिँ सांसदमा अथवा प्रदेश के अरे सभामा निर्वाचित भएका हाम्रो मान्यज्यूहरूलाई चाहिँ म आफू पनि के छ भने पक्कै मैले आज यो चाहिँ जुन चिचिलाबाट भोट खोलाको चाहिँ यो चेप्पो च्याम्थाङसम्म जाँदै गर्दा यो जति कुरो अप्ठ्यारो देखेँ, यो अलिकति निर्माण व्यवसायको कामको चाहिँ ढिला सुस्तीको कारणले, अविकसित कारणले चाहिँ यहाँको जनताले दुःख भोगेको म आफूले चाहिँ प्रत्यक्ष रूपमा पाएँ।
हजुर हजुर हजुर
अब यो विषयमा चाहिँ मैले आफ्नो पार्टीको तर्फबाट भन्ने, अब जस्तै हजुरले भन्नुभयो दीपक खड्का हाम्रो मन्त्री, मान्य मन्त्रीज्यू र हाम्रो चाहिँ प्रदेश मान्यज्यूहरूलाई चाहिँ यो कुरा अब हामी यहाँबाट फर्किसकेपछि उहाँहरूलाई अहिले फोनबाट जानकारी गर्ने कुरा त छँदैछ, र पनि आफूले प्रत्यक्ष रूपमा हेरेको भोगेको भोगाइहरू चाहिँ एउटा भिडियोसहित अथवा यहाँको जनताले यो दुःख चाहिँ भोगेको छ, यो चाहिँ अलिकति प्रदेश सरकार र केन्द्र सरकारबाट चाहिँ अलिकति यसलाई चाहिँ यो हाम्रो निर्माण व्यवसायले हो वा सम्बन्धित यो सडक हेर्ने कार्यालयले चाहिँ अलिकति यसलाई चाहिँ समयमा काम सम्पन्न गर्ने र अलिकति व्यवस्थित तरिकाले गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूलाई म आफू समेत उहाँहरूलाई एउटा जानकारी अथवा यो बाटो वस्तुस्थितिको बारेमा चाहिँ अनुरोध आग्रह गर्ने कुरा चाहिँ गर्ने चाहिँ म आफूलाई पनि त्यो खालको चाहिँ सोच जागिराखेको कुरा चाहिँ छ।
हजुर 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 हजुर। जस्तै अब अरुण थर्डको छ, अपर अरुण छ, त्यसै गरी केमाथाङको अरुण पनि छ। ती प्रोजेक्टहरूले पनि यो बाटोहरूलाई छिटोभन्दा छिटो स्तर उन्नति गर्नुपर्ने हो। उहाँहरूकै सामानहरूको कारणले गर्दाखेरि उहाँहरूको ठुल्ठुलो लहरीहरू चल्नेको कारणले गर्दा यो सडकहरू भत्किएको महसुस पनि मैले पनि गरिसकेको छु कि जस्तै अरुण थर्डसम्म त यो अरुण थर्डको परियोजनाले बनाउनु पर्ने बाटोहरू त्यहाँ पनि राम्रोसँग बाटो बनिएको देखिएन क्या।
वास्तवमा तपाईँले सही कुरा भन्नुभयो। हामीले अरुण तेस्रोको जुन चाहिँ बाटोको कुराहरू हामीले दुःख भोगेको कुराहरू त म आफूले जबकि आज 7 वर्ष कटिसक्ने अवस्थामा म आफूले भोगेको कुराहरू चाहिँ म आफूले त्यो एकदम म जानकारी नै छु।
हजुर हजुर हजुर
र पटक पटक हामीले जुन यो ठुलो आयोजना परियोजनाको कारणले जुन उहाँहरूको चाहिँ यो सामान ढुवानी हेभी इक्विपमेन्टको कारणले चाहिँ हाम्रो चाहिँ यहाँको चाहिँ आम नागरिकहरू चाहिँ आवत जावत गर्न अथवा सानो सवारी साधन भनौँ न, यसमा एम्बुलेन्सहरू लगायत अन्य साथी चाहिँ सवारी साधनहरूलाई चाहिँ अप्ठ्यारो परेको परिस्थिति छ नै।
हजुर हजुर
र हामीले चाहिँ अब यो त धेरै अब हाम्रो अरुण तेस्रो त अलिकति अगाडि बनेको जो 4-5 वर्ष अगाडि चाहिँ सुरुवात भएको कुराहरू सबैले जानकार नै छ।
हजुर हजुर हजुर
अब त्यो अलि त्यति हुँदा पनि अहिले हाम्रोमा भने जस्तो त्यो आयोजनाले चाहिँ उहाँहरूको चाहिँ एमओ अथवा पिडिएमए भए अनुसारको काम गर्न सकेको अवस्था छैन। यो कमजोरी चाहिँ पक्कै पनि हाम्रो चाहिँ सङ्घीय सरकारमा रहनुहुने हाम्रो यहाँको चाहिँ माननीय मन्त्री अथवा हाम्रो सङ्घीय सरकारको चाहिँ अलिक कमी कमजोरी हो भन्ने म आफूले महसुस पनि गरेको छु। हामी प्रत्यक्ष रूपमा स्थानीय जनतासँग सानोतिनो कुराहरू, कहिलेकाहीँ विपत्तिको कुरा, कहिले सडकको कारणले विपद निम्तिको कुराहरू, हरेक कुराहरू हुन्छ। कहिलेकाहीँ चाहिँ एउटा गाडीको अवरोधको कारणले अथवा एउटा गाडीको चाहिँ प्रदूषणको कारणले हामी वातावरणको रूपमा अथवा मानव स्वास्थ्यमा प्रत्यक्ष असर परेको कुराहरू हामीले पटक पटक कुरा उठायौँ।
हजुर
र पनि हाम्रो केन्द्र सरकारको चाहिँ त्यतातिर त्यत्रो ठुलो ध्यान पुगेको नपुगेको हो कि भन्ने लाग्छ। र सँगसँगै अब हाम्रो अपर अरुण लगायत केमाथाङ अरुणको कुराहरू हाम्रो धेरै कामहरू अगाडि बढ्ने कुराहरू भइसकेको छ। काम पनि अपर अरुणको त सुरुवात भइसकेको कुराहरू देखिन्छ।
हजुर
आज बाटोमा हेर्दै आउँदाखेरि उहाँहरूको चाहिँ जति हेभी इक्विपमेन्ट ढुवानीको चाहिँ गाडीहरू बाटो बाटोमा थन्किएर बसेको, बिग्रिएर बसेको हेर्दाखेरि त्यत्तिकै नै यो भौगोलिक हिसाबले यो एउटा अप्ठ्यारो चाहिँ ठाउँ, कदम कदाचित कहीँ त्यस्तो गरेर एक्सिडेन्ट भयो भने हामी एकैचोटि खोलामै पुग्नुपर्ने अवस्था, यहाँ कहीँतिर अलिकति तल हाम्रो भेगतिर भने यसो कहीँतिर अलिकति अल्झिन्छ कि भन्ने ठाउँ छ, तर यहाँ त त्यो परिस्थिति पनि छैन।
हजुर हजुर हजुर
आज ती चाहिँ एउटा चाहिँ ठुल्ठुलो हेभी इक्विपमेन्टको कारणले अथवा आयोजना परियोजनाको चाहिँ कारणले गर्दा यहाँको आम जनताले दुःख भोगेको कुराहरू चाहिँ म आफूले पनि देखेँ र तपाईँ हामी सबैले भोगेर आइराखेको पनि छौँ।
हजुर
अब यसमा चाहिँ कम्तीमा जुन चाहिँ यो चाहिँ हाम्रो आयोजना परियोजना सँगसँगै केन्द्र सरकारको चाहिँ सबैभन्दा बढी ध्यान पुग्नुपर्ने केन्द्र सरकारको हो र हामी स्थानीय सरकार त हामी समन्वय सहकार्य र यहाँको वस्तुस्थितिको बारेमा उहाँहरूलाई अनुरोध गर्ने र जानकारी गराउने सँगसँगै व्यवस्थापन यसरी गर्नुपर्छ भन्ने भन्दा अरू उपाय त छैन।
हजुर
र पनि त्यति छैन भने हामीले छोड्ने कुरा बस्ने कुरा त छैन। यहाँको आम जनता, यहाँको नागरिक समाज अथवा बुद्धिजीवी राजनीतिक दल सबै एकबद्ध भएर विकास निर्माण सँगसँगै यो विकास निर्माण गर्दाखेरि विनाश हुन्छ, त्यो स्वाभाविक, त्यो सबैलाई थाहा छ, तर यसको व्यवस्थापन पाटोलाई नै बनाएर जानुपर्छ भन्ने कुरामा सबैको ध्यान पुग्नुपर्छ भन्ने लाग्छ।
हजुर। अब यो तेस्रो मुलुक समेतलाई जोड्ने गरी किमाथाङ्काको नाका पनि पछिल्लो समयमा आएर भोटखोला गाउँपालिकाको अध्यक्ष लगायत यहाँको माननीयहरू, बुद्धिजीवी सर्कलहरू सम्पूर्णको पहलबाट भर्खर खुल्ने अवस्थामा छ, खुल्दै गरेको पनि छ, जसको कारणले गर्दाखेरि माथिबाट आयात हुने खाद्यान्न लत्ता कपडाहरू अलिकति सहजता भइरहेको अवस्था छ है। त्यसको लागि पनि यो बाटो नै अब अलिकति द्रुत गतिमा अगाडि बढ्नुपर्ने हुन्छ जस्तो लाग्छ। यो पछिल्लो समयमा चाहिँ किमाथाङ्काको नाकाको विषयमा तपाईँलाई के कति जानकारी छ, त्यहाँको अवस्था पनि जानकारी छ भने बताइदिनुहोस् न।
मलाई अलिकति यो किमाथाङको नाकाको बारेमा त्यत्रो जानकारी चाहिँ होइन, र पनि हाम्रो यहाँको चाहिँ भोटखोला गाउँपालिका अध्यक्षज्यूसँग समन्वय गर्दा उहाँसँग बुझ्दा कम्तीमा यो धेरै 2-4 वर्ष अगाडिको चाहिँ यो हाम्रो कोभिडको कारणले नाका बन्द भएको कुराहरू भर्खरै हाम्रो चाहिँ सङ्घीय सरकारको चाहिँ मान्य मन्त्रीज्यू लगायत हाम्रो प्रतिनिधि राजनीतिक दल अथवा यहाँको स्थानीय हाम्रो तहको चाहिँ जनप्रतिनिधि साथीहरूको चाहिँ अग्रसरतामा चाहिँ नाका खोलेको कुराहरू उहाँहरूले भन्नुभयो।
हजुर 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 हजुर
र अहिले चाहिँ केही कुरा सहजतामाथिबाट चाहिँ केही सरसामान खाद्यान्न लत्ता कपडा लगायतका हामीलाई सहजता चाहिँ भयो, तर यही बाटोकै कारणले चाहिँ हामीले अलिकति केही तल्लो भेगसम्मको चाहिँ जनताले चाहिँ त्यो खालको फेरि नाका त खुल्यो, तर खुलिसकेपछि त्यहाँसम्म सामान ढुवानी गरेर दैनिक रूपमा ल्याउन सक्ने अवस्था चाहिँ अलिकति कष्टकर देखेको हो।
हजुर हो
यसको भन्ने कुरा चाहिँ सुनेको छ। कम्तीमा नै अब भर्खरै अस्ति यो चाहिँ भान्सार कार्यालय भनौँ, भान्सारै चाहिँ राख्ने चाहिँ त्यो उहाँहरूको चाहिँ छलफल अथवा त्यहाँ चाहिँ मन्त्रीज्यू आफै नै स्थलगत चाहिँ अवलोकन गरेर गइसके पछाडि पक्कै पनि यो अब केही समय पछाडि अथवा यो सडक सँगसँगै ती कुरा सम्पूर्ण व्यवस्थापन गर्छ होला भन्ने चाहिँ म आफूले बुझेको छु र त्यो विश्वास पनि गरेको छु।
हजुर हजुर हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद है। यहाँले जुन कुरा चाहिँ आज हाम्रो चिचिलादेखि भोटखोलाको चेप्पोसम्म तपाईँ हाम्रो सङ्घको एउटा यात्रा एउटा रमाइलो सँगसँगै एउटा कष्टकर रूपमा हिँड्ने कुराहरू जुन यहाँले चाहिँ यहाँको चाहिँ सामाजिक सञ्जाल अथवा यहाँको तर्फबाट हाम्रो साथीहरूसँग कुरा राख्नु पाउँदा म आफू पनि खुसी ठाने।
हुन्छ हजुर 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 हजुर
धन्यवाद है।
हुन्छ, धेरै धेरै धन्यवाद। यो चाहिँ पाङदोक भन्ने ठाउँमा है, होङगोङ। यो चाहिँ हाम्रो भेना, माइलो भेनाहरूको गाउँ हो। अब यहाँबाट धेरै समय लाग्दैन मेरो गाउँ पुग्नलाई चाहिँ। यति बेला रात पर्न आँटेको छ, तथापि आज चाहिँ भन्ने गाउँ पक्का पुग्नेछ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हिम श्रृङ्खलाहरू, डाँडाकाँडाहरू अत्यन्त राम्रो सुन्दर छ, रमाइलो छ गाउँघर पुग्दा पनि। तर अलिकति मेरोले चाहिँ नेट तानिएको अवस्था छैन मित्रहरू। अब भोलितिर हेरौँ, बेलुका चाहिँ नेट जान्छ, भोलिबाट फोटोहरू भिडियोहरू पोस्ट गर्नेछु। यो हुङ्गुङ गाउँ है, हुङ्गुङ हुङ्गुङ पाङदोक, पाङदोक गाउँ भन्छ। ऊ पारी बाटोबाट चाहिँ हाम्रो गाउँ जाने बाटो चाहिँ पारी बाटो है। ऊ त्यो रोड सेतो ऊ त्यहाँबाट यो देखिरहेको डाँडा क्रस गरिसकेपछि ठ्याक्क अनि हाम्रो लिङ्गम स्कुल पुग्छ। लिङ्गम स्कुलमा एउटा डाँडा छ, त्यहाँदेखि चाहिँ हाम्रो गाउँ पुग्छ। यो चाहिँ पाङदोक भनिन्छ। Yangla hotel and lodge Hungung. रात पर्ने बेला भइसक्यो, अब बत्ती बलिरहेको छ। हाम्रो भूपू अध्यक्षज्यू, के छ अध्यक्षज्यू? भूपू अध्यक्षज्यू हुनुहुन्छ।
एकदम ठिक छ सर।
तपाईँ त यता निकै फाप्दो रहेछ, अलिक गोरो मोटो घाटो भइरहेछ,
त्यो चाहिँ होइन, घटेको चाहिँ छ तर ठिक छ अहिलेसम्म।
घट्नुभयो। अनि के छ त, धेरै समयपछि भेटघाट भयो तपाईँसँग होइन?
हजुर हजुर।
पछिल्लो समयमा के छ यता गाउँघरको गतिविधि, यसो छ्यास्स बताइदिनुहोस् न।
अब पछिल्लो समयमा अब खासै त्यस्तै हो अब।
यति बेला तपाईँहरू आफ्नो पार्टीको सङ्गठन विस्तारतिर जाँदै हुनुहुन्छ।
हजुर, यहाँ साथीहरू आउनुभएको छ। अब आज पनि लिङ्गमा अब पार्टीको विशेष गतिविधिदेखि लिएर छलफल, पार्टीलाई चाहिँ अघि अडपनमा लाने उसमा हामी जाँदैछौँ।
यसको मतलब नेपाली काङ्ग्रेसको भोटखोलाको लागि तयारी 84 को हो भन्दा फरक पर्दैन।
84को एकदम एकदम एकदम
के हुने अब सक्सेस हुन्छ आगामी दिनमा नेपाली काङ्ग्रेसलाई फेरि भोटखोलामा तपाईँको कार्यकालमा निकै नै है गाउँपालिका अध्यक्ष उपाध्यक्षसहित वडाध्यक्षहरू जितेको थियो।
सक्सेसै हुन्छ एकदम एकदम। हजुर हजुर हजुर
79मा अलिकति नराम्रो चालले हार बेहोर्नु पर्यो, सायद त्यो पार्टीले पनि मूल्याङ्कन गर्यो होला होइन।
हजुर।
अब सङ्गठन विस्तार गरिसकेपछि 84मा अलिकति दरिलो चालले जित्ने उद्देश्य।
अब अगाडि सरी हुन्छ मजाले।
जस्तै अब म तत्कालीन अवस्थामा त मैले तपाईँलाई कुराकानी गर्न सकिनँ। यो 79 सालमा सायद धेरैले भनेको थियो तेम्बा भोटेलाई चाहिँ फेरि पनि टिकट दियो भने जित्छ भन्ने थियो, तर पनि तपाईँहरूको अब आन्तरिक रूपमा के हो होला, अलिकति नराम्रो चालले फेरि हार बेहोर्नु पर्यो।
हजुर। अब त्यस्तै भयो। यो चाहिँ अब नेपाली काङ्ग्रेस भन्दा पनि अब पार्टीको नीति नियमबाट नै माथिबाट चाहिँ अब यो गठबन्धनले गर्दाखेरि विशेष गरी गठबन्धनले बिग्रिएको खासै
गठबन्धन तत्कालीन अवस्थामा हार बेहोर्नुमा गठबन्धन।
गठबन्धनले भोटखोलामा नेपाली काङ्ग्रेसकै अब नेतृत्वको अगाडि गाउँपालिका अध्यक्षको टिकट नभएपछि सबै त अगाडिदेखि नै अब जनताले अस्वीकार गरेपछि हारेको हो यसमा।
अब यसको मतलब अब आगामी दिनहरूमा भनौँ 84मा गठबन्धन हुँदैन,
गठबन्धन पक्कै हुँदैन, माथिल्लो तहबाट आए पनि अब स्थानीय तहबाट चाहिँ हुँदैन।
हुँदैन।
र यसमा जुन अब हामीले योभन्दा अगाडिको स्थानीय सरकारमा चाहिँ पहिलो लोकतन्त्र उसमा चाहिँ अब नेपाली काङ्ग्रेसको अध्यक्षदेखि लिएर उपाध्यक्ष अब वडामा कतिपय जुन मेरो कार्यमा कति पनि गतिविधि अब विकासको तर्फ हरेक कुरोमा चाहिँ गरेको पुरानो जस नयाँ संरचनालाई अब नीति नियमदेखि लिएर विकासको तर्फदेखि हरेक कुरोमा हामीले एउटा जग बसाएको थियो।
हजुर।
पछिको उसमा चाहिँ अब त्यति लोकप्रिय र अब जनमुखी र जनता सेवावादी नेताहरू चाहिँ अहिलेसम्म चाहिँ देखा परेन नै, जौलेको कथा व्यथा पनि त्यही भइरहेछ। अब पक्कै पनि पार्टीको सिद्धान्त बाहेक अरू पनि एउटा लोकप्रिय अलिकति जनभावना बुझ्ने स्थानीय तहमा बसेर चाहिँ जनताको पिरबाको बुझेर घोलमेल गर्ने चाहिँ आयो भने पक्कै पनि जित्छु। पक्कै पनि नेपाली काङ्ग्रेस फेरि एकपल्ट चाहिँ अब अर्को 84मा दोहोरिन्छ।
भोटखोलामा दोहोरिन्छ, 84मा दोहोरिन्छ। जस्तै अब यसो भनिरहँदाखेरि 84मा तत्कालीन होइन भूपू अध्यक्ष चलाउनु भएका तेम्बा भोटे दोहोरिन सक्छ या सक्दैन, के हुन्छ?
अब त्यो त अहिले त्यो कुरालाई अनुमान नगरौँ, सम्भावना अब जस अब यो पार्टीले नै गर्ने कुरो हो, अब यसमा गर्नुपर्ने हो।
अहिलेदेखि अनुमान नगरौँ, तथापि सम्भावना कतिको छ? पार्टीले मूल्याङ्कन गर्नु पऱ्यो नि त, होइन र? जस्तै अब 79मा हार बेहोरिएकोलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ होला, हामीले हेर्दाखेरि पनि त्यो देख्छौँ, होइन र?
हजुर हजुर, अब यो पार्टीले नै मूल्याङ्कन गर्ने भयो। अब जस पार्टीले मूल्याङ्कन गर्ने फेरि एकपल्ट चाहिँ दियो भने एकदम तयारी अवस्थामा छ र म जित्छु मजाले।
तत्कालीन अवस्थामा तपाईँको कार्यकालमा भए गरेका कुराहरूलाई पनि त जनताले पनि त रुचाएका थिए नि त, होइन? पार्टी जोसुकै होस्, तथापि स्थानीय स्तरमा चाहिँ तेम्बा भोटेले गरिएका कामहरू ठिक छ भन्ने पनि थियो।
हजुर हजुर, अब
तर फेरि पनि पार्टीले चाहिँ टिकटको सवालमा चाहिँ अलिकति गडबड भएको कारणले गर्दा हार बेहोर्नु पर्यो, यसमा दुई मत छैन।
सिधै त्यसो यो दुईमा छैन, त्यही हो।
अब भनेपछि 84को लागि तयार गर्दै हुनुहुन्छ, सङ्गठन विस्तार गर्दै हुनुहुन्छ।
हो एकदम एकदम
ल, खुसी लाग्यो तपाईँलाई धेरै वर्षपछि भेट भयो।
धन्यवाद निमाजी, मलाई यहाँलाई पनि एकदम स्वागत छ। तपाईँहरू अब ठाउँमा मात्र नभएर भोटखोला पनि आएर यसो हरेक सबैको गतिविधि विशेष पत्र अब संरचनादेखि लिएर अब यो के कसो रहेछ भने वास्तवमा यहाँहरूको मिडियाले नै बुझ्नुहुन्छ।
हजुर, पक्कै पनि। हजुर हजुर।
यो मिडियाले नै तपाईँहरूले वास्तव तपाईँहरूसँगै थाहा हुन्छ यस्तो कुरोहरू के कति कहाँको खबरहरू। ल यहाँलाई चाहिँ विशेष स्वागत छ, धन्यवाद पनि निमाजीलाई।
अनि नि अब अन्तिममा भन्नुहोस् कि यो किमाथाङका नाकाको विषयमा अब तपाईँ यहीँ रहनुभएको छ, के छ त्यहाँको आवत जावतको विषयहरू पछिसम्म अलिकति खुल्ला भएको छ भन्थ्यो, होइन? के छ अहिले?
अब यो नाकामा म हिजो भर्खर नै पुगेर म हिजो किमाथाङबाट पनि आएको। अब नाकाको बारे चाहिँ साँच्चै भन्नुभन्दा अब हामीले चाहेर पनि वास्तवमा चाहिँ एउटा अब राष्ट्रकै एउटा चाहिँ अब एउटा नीति अन्तर्राष्ट्रियको एउटा नीतिगतको कुटनीतिहरू पनि छ।
अन्तर्राष्ट्रिय विदेश नीति अन्तर।
यसमा कतिपय चाहिँ यो नाका विषयमा राजनीतिपट्टि चलाउने भन्दा नि बेसी चाहिँ बिजनेससँग र यो नाकामा र चाहिँ अब जुन आयात र निर्यातको कुरोमा अलिकति बुझ्ने हिसाबले यो बिजनेसको नाकामा राजस्व कसरी जम्मा गर्ने, हामी नेपालबाट बेच्ने सामानहरूलाई कतिसम्म हामी बेच्न सक्ने, उताबाट किन्ने हिसाबमा हामीले कति मार्केट लिन सक्ने, त्यो बिचमा प्रशासनको भन्सारको जुन एउटा व्यापारीको स्थानीयकोलाई रोजगारदेखि लिएर अब त्यो सम्बन्धी कुरा चाहिँ वास्तवमा अहिलेको सरकारले यति बुझेको पनि छैन।
हजुर हजुर।
सरकारले भन्दा पनि स्थानीय जनप्रतिनिधि वडादेखि लिएर त्यति यसमा चाहिँ अब बिजनेसतर्फ चाहिँ उहाँहरूलाई पनि चासो हुँदा हुँदा पनि वास्तवमा यसको अलिकति विशेष चाहिँ थाहा नहुन सक्छ र उहाँहरूले यो बोर्डरको नाकामा कुरा राख्ने तरिका सम्झौता गर्ने तरिकामा चाहिँ अलिकति त्यति अब पारदर्शी जस्तो म कुटनीति चाहिँ अलिक पारदर्शी देखेन मैले।
कुटनीति पहल अलिकति।
पारदर्शी भन्दा पनि सही रूपले चाहिँ उहाँहरूसँग सम्झौता र वास्तवमा चाहिँ अब यो नाकामा यति हुनुपर्छ, नाका यसो खुला हुनुपर्छ, हामी र उनीहरूको बिचमा यो गर्नुपर्छ, जनतालाई रोजगार यति पाउनुपर्छ, हामीले बेच्ने जडीबुटीदेखि लिएर जुन एउटा जेबारो मसला हत्यादि लत्ता कपडादेखि जुन एउटा पशुजन्य हरेक चिजमा चाहिँ गर्दा हामी यो गर्छौँ, तपाईँबाट यता आउने यति हो भन्ने कुरामा चाहिँ त्यति केयरफुल चाहिँ नभएको जस्तो देखियो।
हजुर
तर उताको चाहिँ अब हुन्छ हुन्छ भन्छ, तर अब वास्तवमा चाहिँ अहिलेसम्म जति सम्झौता भएको छ त्यो अनुसारको निर्णय अनुसार चाहिँ फेरि त्यहाँ काम चाहिँ लागू चाहिँ भएको छैन।
हजुर। यसको मतलब यति बेला सङ्घीय सरकारमा नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकार छ, आफ्नै पार्टीको सरकार हुँदा पनि अलिकति असन्तुष्ट छ भन्दा फरक पर्दैन।
हजुर सब एकदम एकदम हुन्छ। अहिले जुन एउटा किमाथाङका नाका खोल्न बित्तिकै हामीलाई साँच्चै भनौँ भने विशेष गरी नेट चाहिन्थ्यो, भन्सार चाहिन्थ्यो, त्यहाँ सुरक्षाकर्मी चाहिँ छ।
हजुर हजुर हजुर।
अब भन्सार राख्नलाई जनताले भन्सार नभएपछि जुन सुरक्षाकर्मीदेखि यिनीहरूले चाहिँ अब कागजपत्रको डकुमेन्ट खोज्छ, डकुमेन्ट खोज्नलाई करिब पनि अब जुन चाहिँ यहाँनिर अब धेरै करोडपति व्यापारी गर्ने होइन, अलिकति जुन चाहिँ गर्ने खाने 8-10 लाखदेखि लिएर 1-2 लाख रुपियाँ व्यापार बिजनेस गर्नेहरू छ। उहाँहरू गर्न चाहँदा पनि त्यसको चाहिँ अब कागजी प्रक्रियाहरू चाहिँ सीमामै नभएपछि धेरै जनताले दुःख पाएको छ। र यो राष्ट्रलाई बारम्बार भनिरहेको पनि चाहिँ घचघचाउने भएको छ। त उहाँहरूले चाहिँ जुन भन्सारदेखि लिएर बैङ्कहरू नेटहरू चाहिँ माथि दिन नसकेको अवस्था छ।
त्यो
यो चाहिँ राष्ट्रकै कमजोरी हो।
हजुर।
अब चाहिँ अब यो गठबन्धन सरकारले केही गर्ने कुरामा चाहिँ स्थानीय सरकारदेखि लिएर सबैबाट नेपालभरिकै वास्तवमा जुन चाहिँ यो डेलीभरि 14-12 महिना चल्ने नाकाको हिसाबले गर्दा यसको लागि चाहिँ केही माथि चाहिँ तत्कालै गर्छ कि भन्ने आशा चाहिँ हो, तर अहिलेसम्म त्यति भएको चाहिँ छैन।
ल, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हस् ल।
हस्। ठ्याक्कै याङ्ला होटलमा आएका छौँ खाजा खाने तयारी। यो सबै चाइनाबाट बनिएको प्रडक्टहरू हो। अब हामी विशेष गरी चाइनाकै सामानहरूमा निर्भर थियौँ। यसभन्दा अगाडि नेपालमा उत्पादन भएका खाद्य सामग्रीहरू प्रयोग गर्थ्यौँ भने अब निकट चाइनामा आइसकेको छ। र यसरी यो यसलाई चाहिँ यो चाउचाउ हो है, चाउचाउ सबै यसमा तातो पानी हाल्ने बित्तिकै तयारी अवस्थामा खान सक्ने हुन्छ।
अत्यन्तै यसको स्वादिलो हुन्छ एकदम।
स्वादिलो
टिमुर मिसाउनुपर्छ थप।
टिम्बुर, बोके टिम्बुर है,
भोटखोलाको विशेष गरी यो लसुन मिसाएको हुन्छ, भोटे लसुन अनि टिमुर।
भोटे लसुन।
अनि यो खाएपछि एकदम ग्यास्ट्रिकलाई पनि कन्ट्रोल गर्ने, कति मिठो हुन्छ भने नि स्वादै बेग्लै बन्छ यसको।
अब आज चिचिला गाउँपालिका अध्यक्षज्यूले पनि भोटखोलामा आएर चाख्दै हुनुहुन्छ यो चाइनाको फुड कस्तो हुन्छ, एकछिनपछि हामी सोध्छौँ।
कति मिठो हुँदो रहेछ, एकदम मिठो।
यता चाहिँ हाम्रो बहिनी चाहिँ दार्जिलिङको कालिम्पोङबाट आएको। अब दार्जिलिङको चाउचाउ, नेपालको चाउचाउ र चाइनाको चाउचाउ, तिनवटा देशको चाउचाउको टेस्ट लिने भयो क्या है, कस्तो हुने रहेछ। यो याङ्ला होटल हुङगुङमा छौँ हामी, पाङदोक भनिन्छ विशेष गरी, अनि यसलाई हुङगुङ पनि भनिन्छ। यो गाउँदेखि अलिकति पारिपट्टि फाराङ भन्ने छ, जसलाई ठट्टाको विषयमा चाहिँ फ्रान्स अनि हुङगुङ सबै हाम्रो नेपालमा छ भन्ने ठट्टा पनि हामी गर्छौँ। यसमा चाहिँ हाम्रो भेजिटेबल गुन्द्रुक पनि मिसाएको हुन्छ, यो गुन्द्रुककै टेस्ट हुन्छ कि मित्रहरू। हेराङमाको डाङ पनि हुन्छ यसमा। यसको त मौरीको महको टेस्ट पनि छ। यार्सा गुम्बा ठुलो औषधि, पाखनबेद, पदमचालहरू, हर्चुरहरू भनेपछि त सबै औषधि युक्त चाइनामा यस्तो पनि भन्दो रहेछ मित्रहरू। ल है,